प्रवीण बस्नेत बी बोइङ सिक्दैछ पहिलो दिनमै। हाँस्नुहुन्न, हाँस्नुहुन्न। हेलो हेलो, नमस्ते, म कलाकार जयकिशन बस्नेत।
भित्र गर्नुपर्ने होइन।
तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी।
कतिजना अब त्यहाँ तोडफोड हुन्छ, एक्लो मोमो
मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला।
एक्लो मोमो अनि त्यसलाई पाना ल्याएर बाहिर
तपाईँले देखिरहनु भएको छ काठमाडौँमा भयङ्कर पानी परिरहेछ।
मार्यो मार्छु भनेर ल्याउँछ, आमाले आएर बच्चेको खुवाइदिन्छ, जेरे सलाइको काटी फ्याँक्दाखेरि
यो मुसलधारे पानीमा हामी अहिले जाँदैछौँ ग्वारको एउटा जिम्नास्टिक फाइटहरू सिकाउने ठाउँमा।
काटी बस्नु
त्यो कुन ठाउँ हो म तपाईँहरूलाई देखाउँछु।
ड्याडी चाहिँ नेगेटिभ नेगेटिभ गर्नुहुन्छ ड्याडी।
भयङ्कर नेगेटिभ।
यहाँ पानी खतरा परिरहेछ।
त्यो हिजो अस्तिको मान्छे हो क्या?
हामी यो अनामनगर मुनिको पुलमा छौँ।
त्यो के गर्ने भनेर सोचिरहेको छु, त्यो गर्नु सक्दैन जस्तो लाग्छ कि मलाई।
एकदम जाम भएर तलतिरबाट आएको, तलतिर पनि झन् जाम रहेछ। त्यो अस्ति कुन चाहिँ गाडी पुलमुनि डुबेको थियो त्यसो हेर है, यहाँ होइन रहेछ।
त्यो अस्ति एप्स देखाउने नि आउने थियो त, एप्स देखाएको केटा थियो त्यो त्यहाँ देखाएको क्या तपाईँले हामीलाई देखाउनु भएको थियो, तपाईँ घर नजिकै त्यो एउटा फोटो देखाउनु भएको थियो।
पानी भयङ्कर आइरहेछ।
मेरो अर्कै केटा हो।
हामी त्यो फाइट सिक्ने ठाउँमा जानुको कारण चाहिँ यहाँ पछाडि हुनुहुन्छ हाम्रो मदन ताम्राकार दाई, उहाँको एउटा फिल्म बन्दैछ आजको बुहारी। अब आजको बुहारी भनेपछि बुहारीले फाइट खेल्न परिहाल्यो होइन, अनि त्यही भएर त्यहाँ फाइट सिकाउने ठाउँ हो। त्यो ठाउँ एकदमै फेमस ठाउँ पनि हो। त्यो मेरो एकदम अभिन्न मित्र आइते तामाङको हो त्यो चाहिँ होइन। तपाईँले धुम 3 याद गर्नुभएको छ भने त्यसमा मैले एउटा डायलग पनि बोलेको थिएँ, मेरो नामै आइते थियो, मैले उसकै नाम आइते भएर मैले आइते नाम राखेको थिएँ। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। त्यो धुम 3को डायलग थियो, मैले आइतेलाई हेरेर बनाएको हो। यताबाट आइते तामाङको हो। र त्यो ठाउँबाट धेरै कलाकारहरू प्रोडक्ट भइसकेको छ, जस्तै कविता नेपाली, अहिलेको एकदम चर्चित डान्सर तथा फाइटर कविता नेपाली पनि आइतेकै कल्चरको प्रोडक्ट हो। र पछिल्लो समयमा भन्नुपर्दा अहिले दानवीमा फाइटको भयङ्करै चर्चा छ, पूजा शर्मा लगायत अन्य कलाकारको, उहाँहरूले पनि सिक्नुभएको त्यही नै हो आइतेकै। त्यतिकै मैले धुम 3मा डाइलग राखेको छु, आइते हो मेरो नाम, जे काम गर्छु घाइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। हामी आइते कहाँ जान लाग्यो, सायद परिरहेछ। अहिले म छु, यता हाम्रो केशर बहादुर कोइराला छ, हात हाई गर्दा उता चाहिँ यहाँ प्रवीण बस्नेत छ, मदन दाई छ, यता निरु छ।
हेलो,
र प्रवीणलाई नि पछि फिल्म खेलाउने बेला मैले ट्रेनिङ गराउने दिने हो। आइते एकदम उत्साहित छ, प्रवीण चाहिँ कहिले आउने भनेर होइन।
मलाई कल गर्दै हुनुहुन्थ्यो।
आज आइतेहरूको रङ्गशालामा बक्सिङ गेम पनि चलिरहेको थियो, हामी आउँदैछौँ भनेर उसले त्यो बक्सिङ गेम छोडेर ऊ हामीलाई लिनलाई त्यहाँ बालकुमारी पुलभन्दा अलिकति पर हो, त्यहाँ आउँदैछ ऊ पनि। त्यही हो, हामी अहिले बानेश्वर आयौँ। आइतेको अफिसमा फाइट सिक्ने अधिकांश अहिलेको नव कलाकारहरू त प्राय नै छन्। मैले अहिले नाम बिर्सी त्यहाँ गएर भनौँला। कविता नेपाली चाहिँ पहिला एउटा कम्पिटिसनमा भिड्दाखेरि होइन, हाम्रो आइतेले भनेर त्यो बेला मेरो फेसबुकमा फेरि एकदमै बढी फलोवर थियो, त्यो दुर्भाग्यवश त्यो फेसबुक मेरो ह्याक भयो होइन। अहिले नयाँ फेसबुक चलाइरहेको छु। त्यो पहिलाको फेसबुकमा म लाइभ आउँदाखेरि 1.5 लाख 2 लाखले एकैचोटि पनि हेर्थ्यो कि लाइभ। त्यो बेला टिकटक भन्ने थाहा थिएन मलाई। कविता नेपाली भिड्दाखेरि म टिकटकको बारेमा केही ज्ञान थिएन। टिकटकमा त पुण्य गौतमजीले गर्दा आएको तपाईँलाई थाहा छँदैछ, मेरो गुरु हुनुहुन्छ पुण्य गौतम धेरै कुरामा। अनि कविता नेपाली भिड्दाखेरि त्यो बेला 1 घन्टाको लाइभ भोटिङ भनेर दियो, फेरि त्यो कुन चाहिँ टेलिभिजनबाट आएको थियो, नेपाल टेलिभिजनै जस्तो लाग्छ। अनि त्यसपछि हामी 9वटा आइडीबाट एकैचोटि लाइभ आएको थियौँ। मेरो आइडीबाट एलिना रायमाझी, त्यसपछि तुलसी बास्कोटा, जीवन श्रेष्ठ, आइतेको दुईवटा आइडी, एकैचोटि 9वटा राखेर 9तिरै म गइरहेको हुन्थेँ, कहिले यता कहिले उता यता गरेर पुरा लाइभ भोटिङ पनि गराएको थियौँ। तर कविता नेपालीलाई त्यो थाहा छ कि छैन थाहा छैन, आइतेहरूले त भन्यो होला। तर कहिलेकाहीँ यसो आकल झुकल भेट हुँदाखेरि उहाँले भन्नु चाहिँ भएन मलाई कविता नेपालीजीले। त्यही पनि हामीले त्यति मिहिनेत चाहिँ गरेको थियौँ त्यो बेला। अनि आइते धेरै वर्ष अगाडिदेखिको साथी हो, मान्छेहरू त अलि फुचे फुचे छ, तर मान्छे एकदम कडा छ, जिरे खुर्सानी। अब ती जाँदैछौँ, पानी परि नै रहेछ, जाममा परि नै रहेछ। कुन फिल्म भनेर थाहा पाइहाल्नुभयो, आजकी बुहारी, आजको बुहारी।
खास यो फिल्मको टाइटल बुहारी मात्रै राख्ने भन्ने कुरा थियो, तर बुहारी भन्ने पहिला हाम्रो श्रीकृष्ण श्रेष्ठ दाईको फिल्म पनि थियो र अहिले एउटा सिरियल पनि एकदमै हिट भइरहेको छ बुहारी। त्यही भएर मदन दाईले चाहिँ आजको बुहारी भनेर राख्नुभयो, त्यो पनि राम्रो छ। आजको बुहारी कस्तो हुन्छ, अब चाँडै नै सुटिङ सुरु हुँदैछ। कहिले भदौदेखि भने दाइ?
असोज
असोज 2 गतेबाट सुटिङ हुँदैछ।
वैशाख 1 गते रिलिज
ए न्यु इयरमा होइन त, अब आउने नयाँ वर्षमा होइन त, अब आउने नयाँ वर्षमा आजको बुहारी आउँदैछ। प्रतीक्षा गर्नु होला। आजको बुहारीको मैले स्क्रिप्ट हेरिसकेँ, यति बवाल छ कि होइन, तपाईँहरू छक्क पर्नुहुनेछ स्क्रिप्ट सुनेर। ए तपाईँले कहाँ सुन्नु, तपाईँले हेर्ने हो हलमा होइन। हाम्रो मदन दाईको बारेमा मैले अरू भिडियोमा पनि भनिसकेको छु। मदन दाई चाहिँ हाम्रो महानायक राजेश हमाल दाईकै पालादेखिको मान्छे, युगदेखि युगसम्मको। तपाईँ डिस्ट्रिब्युटर पनि होइन दाई?
20 बजे
राजेश हमाललाई हिरो ल्यायो भने म फिल्म डिस्ट्रिब्युसन गर्छु भनेर अगाडि आउने मान्छे हाम्रो मदन दाई हो। त्यसपछि प्रियसी, देउकी, हाम्रो मिलन कहिले हुन्छ, लभ स्टोरी 2066, चाँडै आऊ है, कति छ त वज्रपात नि होइन दाइ?
लौकी बजार बाटो भयो।
अनि त्यसपछि मनको टुक्रा होइन, थुप्रो फिल्म छ उहाँको। उहाँ एकदम कलाकार मेकर भन्दा नि हुन्छ, उहाँले धेरै नयाँ कलाकारहरू ल्याउनु भएको छ। प्रेसीबाट किरण प्रताप केसी, मेलिना मानन्धर। त्यो बेलामा मेलिना मानन्धरको हाम्रो भुवन केसी दाईको सपनामा ग्रुप डान्सर हुनुहुन्थ्यो। मदन दाईको आँखा काँडो परेछ मेलिना मानन्धरका, उहाँले त्यसपछि डाइरेक्ट हिरोइन बनाइदिनु भयो। उहाँको जोडी चाहिँ हाम्रो स्वर्गीय दीपक रायमाझीसँग एकदमै मिल्थ्यो, म पनि मिल्थेँ। उहाँहरू उमेरमा मभन्दा धेरै सिनियर भए पनि होइन, हामी चाहिँ जिग्री दोस्त थियौँ होइन भन्दा। दीपक दाई एकदम मिस हुन्छ अहिले पनि। दीपक दाई, मदन दाई, एनबी महर्जन दाई, म, हामी एकदम जेमा नि पार्टनर, दारू खानेमा पनि पार्टनर थियौँ हामी। तर हामी दुईजनाले छोडिसक्यौँ, मदन दाईले पनि छोड्नुभयो, मैले पनि छोडेँ। मैले त 2.5 वर्ष हुनु थालिसक्यो। त्यस्तै हो। यो पानीमा भिडियो बनाइरहँ, पानी यस्तो मुसलधारे परिरहेको छ ल। यो बानेश्वर चोक हो।
कति खानुहुन्छ
यो बोतल हो, पुरा फुल बोतल लेके साथ
ए खाएको याद छैन।
फुल बोतल फेरि निट निट
निट खानु।
हामी खुर्सानी कुण्ड जाने बेला खानुहुन्छ कि तपाईँ जानुभएको थियो खुर्सानी कुण्ड जानुभएको थियो?
सर्टै
ए हामी दामन चाहिँ गएको तपाईँ हामी
ट्रक चढेर गयो नि त।
ट्रक नै चढेको थियो त्यो बेला एकचोटि
दामनबाट खाएँ नि, खाएँ दामनबाट जम्मै खाएँ।
खायो है गाउँमा गएर।
गाउँमा गएर अब यत्रो रक्सी किनेर ल्याएर खाएको जय म
एनबी अङ्कल हुनुहुन्थ्यो क्या?
थियो थियो।
हिमाल उप्रेती होइन
सूर्य पनि थियो क्या।
सुनेको छैन।
कलाकारहरूलाई ट्रेनिङै स्पेसल ट्रेनिङ गराउने भनेपछि आजको बुहारीमा खतरनाक एक्सन पनि हुन्छ भन्ने अब पहिल्यै थाहा पाइराख्नुहोस्। यसमा जेन्ट्स एक्सन पनि हुन्छ, लेडिज एक्सन पनि हुन्छ। मैले धेरै पछि अर्कै टाइपको एउटा रोल गर्दैछु, त्यो फिल्ममा आएपछि थाहा हुन्छ, अहिले नभनौँ। त्यही हो, मैले चाहिँ फाइट सिक्नु पर्दैन, मैले अलरेडी पहिल्यै सिकिसकेँ। फिल्मी कलाकारहरूमा टाइमिङ, फाइटमा टाइमिङ भएको कलाकार मध्येमा म पनि एउटा पर्छु। धेरै फाइट डाइरेक्टरले भन्नु पनि भएको छ। शिवश्रेष्ठ दाई पनि एकदम टाइमिङ भएको हुनुहुन्थ्यो। अनि निखिल उप्रेतीलाई टाउकोमा अङ्गुर राखेर के खानु भन्यो भने त्यो अङ्गुर उडाउँछ, तर मान्छेलाई लाग्दैन। अलिक झ्यामझ्याम बजाउने चाहिँ हाम्रो राजेश दाई हुनुहुन्थ्यो पहिला पहिला। अनि विराज भट्टले पनि बजाउँथ्यो। विराज भट्टले एकचोटि मेरो यो पातै झन्डै उडाइदिएको छ। कुन फिल्ममा चाहिँ मैले बिर्सेँ, भागी भागी नजाऊ हो कि
गाई मैले गाडी झार्नु
भीष्म राज कुन भन्ने फिल्ममा होइन, फेरि स्प्रिङ बोर्डबाट हान्न पर्ने फ्लाइङ किक झ्याममा हान्यो, मेरो पातै झन्डै उडाएको थियो।
रात
त्यसमा फाइट डाइरेक्टर राजेन्द्र खड्की दाई हुनुहुन्थ्यो। दाई मलाई पनि स्प्रिङ बोर्डबाटै किक चाहियो भने मैले पनि, अनि अर्कोचोटि मलाई राखिदिनु भयो राजेन्द्र खड्की दाईले, मैले पनि स्प्रिङ बोर्डबाट उडेर मैले पनि बजाइदिएँ। मैले चाहिँ के पनि भनेको थिइनँ, विराज भट्ट कर आएर मसँग त्यस्तो हुन्थ्यो पहिला पहिला। हामी चाहिँ डुप्लिकेट नगरिकन फाइट खेल्ने मान्छेमा पर्छौँ। मेरो अहिलेसम्म डुप्लिकेट बडी डबल अहिलेसम्म राखेको छैन। हाम्रो विराज भट्टको पनि राखेको छैन, निखिल उप्रेतीको पनि राखेको छैन। आजकलका नयाँ कलाकारहरूको चाहिँ प्रायः जसो फाइट खेल्ने बेला अर्कोले खेल्छ, नाम चाहिँ अर्कोको आउँछ, नायक होस् चाहे नायिका होस्। ऊ आइते तामाङको फोन आइसक्यो, आइते हामीलाई कुरिरहेछ, तर हामी जाममा परिरहेछौँ के गर्नु।
एउटा रमाइलो कुरा चाहिँ के भयो भने म मदन दाई र हाम्रो निरुजीलाई बाजेको सेकुवामा कुरिरहेको थिएँ। काठमाडौँमा पार्किङ त्यही हो, जहाँ पाए पाउँदैन। अनि मदन दाईहरू चाहिँ गफ गर्दा गर्दै गणा के अरे हनुमान थान पुग्नु भएछ। अनि त्यसपछि नि हामी एकछिन कुर्यौँ। ट्राफिकको डन्डामा नि परिसक्यौँ। हो त्यस्तै हो। ट्राफिक प्रहरी र नेपाल प्रहरीको तलब बढाउनु पर्यो, सरकार ट्रिपल बनाइदिनुहोस्। उहाँहरूलाई धेरै दुःख छ। यस्तो पानीमा पनि होइन, यस्तो पानीमा पनि झरी होस् घाम होस् एकदमै खटिरहनु पर्छ। ट्राफिकहरूलाई एकदमै गाह्रो छ यार, र नेपाल प्रहरीलाई पनि। सरकारी कर्मचारीहरू मध्येमा उहाँहरू यो दुईटालाई चाहिँ एकदमै तलब बढाउनु पर्छ। मैले कति भिडियोमा भन्छु, कैयौँ नेताहरू मन्त्रीहरूलाई भेट हुन्छ, जहिले पनि मैले कुरा राख्ने यही नै हो। हो जयजी, तपाईँले उठाएको कुरो सही हो, हामी यसमा पहल गर्छौँ भन्छ, कहिले पहल गर्दैन फेरि यस्तै हो नेपाल। पानी अहिलेको भन्दा नि मुसलधारे छ। पानीमा हिँड्न चाहिँ मलाई असाध्यै मनपर्छ, फेरि मन पर्ने तर खै कता कता बाढी पहिरो आइसक्यो भन्छन्, त्यही भएर धेरै पनि नपरोस्। काठमाडौँमा अस्ति एउटा खाल्डोमा बाइक डुबेर खतम भइसक्यो, दुईजना मान्छे बेपत्ता। पानी जम्ने ठाउँमा अलि होस पुऱ्याएर हिँड्नु होला, किनभने कहाँनिर काठमाडौँमा खाल्डो हुन्छ थाहा नै हुँदैन। तँ पनि सिक्ने होइन आइतेका पछि?
अँ, सिक्नुपर्छ। मलाई अलिअलि त आउँछ, अझ आउनु।
तैँले त बच्चैदेखि सिक्यो, तर अझ सिक्नुपर्छ।
सिक्नै पर्छ।
यसले जिम्नास्टिक अहिले पनि राम्रै गर्छ। अब किक सिक्यो त कुरै नगर्नु, यो ब्ल्याक बेल्टै लिइसकेको मान्छे हो। अझ आइतेका चाहिँ अझ गएपछि चाहिँ अझ माझिन्छ। त्यहाँ चाहिँ जिम्नास्टिकको चाहिँ एकदम नेपालकै उत्कृष्ट सिकाउने ठाउँ भन्छु म चाहिँ।
ऊ दिनेश चाहिँ इन्डियाको त हो नि, 10वटा वर्ल्ड रेकर्ड बनाउनु भएको छ।
हाम्रो कहाँ 10वटा, 17वटा 18वटा भइसक्यो अहिले।
अहिले अमेरिकामा हुनुहुन्छ।
अमेरिकामा हुनुहुन्छ हाम्रो दिनेश सुनार।
अँ।
दिनेश सुनार पार्कर हो उहाँ। यो पार्करको खेलमा वर्ल्डको टप हो दिनेश सुनार। ऊ पनि हाम्रो आइतेकै ग्रुप हो। अझ राम्रोसँग चिनाउनु पर्दा हाम्रो अस्मिता जुरेली, गायिका नायिका, अहिलेको टिकटकर, उहाँको धेरै परिचय छ, फाइटर रेसलर पनि हो।
फाइटर पनि हो।
हाम्रो अस्मिता जुरेलीको आफ्नै साख्य दाइ हो दिनेश सुनार। दुवैजना दाजुबहिनी नै कडा,
दाइ हो त, भाइ पनि।
उसको आफ्नै दाइ हो, होइन दाइ हो। दिनेश सुनारलाई सम्झिरहेको छु, उसले अमेरिकामा गएर मेरो हेरिरहेको हुन्छ, मलाई मैले थाहा पाइरहेको हुन्छु, म्यासेज पठाइरहेको हुन्छ। दिनेश सुनारलाई पनि सम्झेँ। हाम्रो त्यही ठाउँमा लाँदैछु दिनेश सुनारकै। हामी यो तिन
कहिलेदेखि
कुनेमा छौँ अहिले।
के किन्न किन्नु त खै गति लाउँदैन त्यस्तो पार्टिसिपेट गर्नु भएन
किन
कोटेश्वर आइपुग्नु लाग्यो।
होइन। एकचोटि आइसकेपछि गाडी बचाउँछ।
म म म पनि दिन सक्दैन। मेरो समस्या खतम यो त यस्तो लभ स्टोरी छ मसँग। यसमा चाहिँ कलाकार को को छ भने आमाको रोलमा मनिषा कोइराला,
ए त्यो अस्ति नै भने
आमाको रोलमा मनिषा कोइराला, छोरा हो, छोरा हो।
ल काठमाडौँ।
अब प्रायः चाहिँ हिरोइन चाहिने त्यसमा जाने अब भर्खर चाहियो
टिम राम्रो चाहिन्छ त्योभन्दा नि
गाडीको।
हामी यहाँ यो बालकुमारी कटेर आयौँ। ऊ आइते ऊ त्यहाँ छ, मैले भनेको थिएँ नि जिरे खुर्सानी भनेर, ऊ यही मान्छे हो आइते भनेर। म भ्लग बनाउँदै आइरहेको थिएँ।
बाइकमा।
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु होइन त।
हेलो दाइ,
अनि यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
ओहो दाइ नमस्ते।
ओ हाम्रो आइते तामाङ अगाडि अगाडि, हामी पछाडि पछाडि।
नजिकै छ अब।
ओहो यो बाटो त छैन क्या,
छ छ, अहिले अब अलिक चाँडो जानुभयो भने चाहिँ हुन्छ।
त्यसो त्यति बुद्धि त छ होला, कुरेर लान्छ होला। यहाँ विशाल ट्रक राखिदिइरहेको छ भर्याङसहित। बाइक चलाउँदाखेरि हेलमेटभित्र कान कानमा यो फोन लाउँदै हिँड्ने मान्छेहरूलाई चाहिँ ट्राफिकले झ्याम्का झ्याम गाला पड्किने गरेर हान्ने नि हुन्थ्यो। आइदिएको चाहिँ यहाँभित्र लाग्यो हामीलाई। यो ठाउँमा चाहिँ म आएको थिइनँ, पहिला यो बाटो पारी थियो,
उहाँको त्यहीँ
अहिले चाहिँ यहाँ रहेछ। ल आइदिएले ढोका खोल्दैछ। यहाँ काली छिर्ला कि नछिर्ला भनेर हामी हेर्दैछौँ। छिर्नुपर्ने हो यतिमा आइदिए, यतिमा छिर्नुपर्ने हो।
पहिला के होला?
ल है, हाम्रो यहाँ यो सिकिने ठाउँ चाहिँ हिँड्ने हो है, विशाल रहेछ विशाल। यो साइकल चाहिँ किन आइदियो?
यो साइकल चाहिँ यो के अरे एक्सर्साइज यो अलिक टाढादेखि होइन होइन, यो चाहिँ ब्याटल फ्युजन, यो बिबोइङ ग्रुपको नाम चाहिँ
ए उडाउन सुडाउन चाहिँ होइन, होइन
म यता हेर्दै गरौँ, यता हेर्दै गर्नु।
Battle fusion crew star art Nepal, यही हो आइदिएको। स्टार आर्ट नेपालको पेजलाई पनि फलो गर्नु होला।
राजकुमार
के छ राजकुमार, ठिक छ नि होइन?
हजुर एकदम
बवाल छ है, तपाईँहरू पनि सिक्न आउने भए आयो हुन्छ। स्टार आर्ट नेपाल आइते तामाङ, यहाँ थुप्रै कलाकारहरू जन्मिसक्नु भएको छ। अघि मैले गाडीमा भने अझ एकजना नाम छुटेछ, हाम्रो यहाँ ट्रेनिङ गर्न यहाँ प्र्याक्टिस गर्न आउने हो हाम्रो सीता के अरे सीता तामाङ, म चिन्छु उहाँलाई, राम्रोसँग चिन्छु।
सीता तामाङ
उहाँसँग मेरो थुप्रै टिकटकहरू पनि छ, पहिला मेरो टिकटकमा हेर्नु होला। सीता तामाङ एकदमै लेडी फाइटर, लेडी टाइगर भनेर चाहिँ खासमा सीता तामाङ हो क्या। अनि मैले कविता नेपाली, हाम्रो उहाँको पूजा शर्माहरूको नाम लिइहालेँ। सीता तामाङ पनि यहीँ प्र्याक्टिस गर्नुहुन्छ है। स्टार आर्ट नेपाल आउनु होला। तपाईँको नाम के अरे भनिदिनुहोस् त?
मेरो नाम सुब्बा।
सुब्बा। हाम्रो यहाँको बी बोइङ कोच चाहिँ उहाँ नै हुनुहुन्छ अरे है। ट्रेनिङ चलिरहेको छ बी बोइङको। यहाँ चाहिँ के झुन्डिने हो?
यो चाहिँ अब्स्ट्याकलहरूमा चाहिँ होइन एक्सर्साइजहरू, यो भल्टहरू
उयो यो चाहिँ यो जिम्नास्टिकलाई होला होइन?
यो भनिदिनु ल त्यसको बारेमा डिटेल्स।
यहाँ पुरा उफ्रिने होला, ठुल्ठुलो डनलपहरू छ। हाम्रो कविता नेपालीहरूले झुन्डिन कहाँबाट सिक्यो भने यहाँबाट रहेछ है।
यसबाट चाहिँ हामीले वायर सर्टहरू पनि डिजाइनिङ पनि गर्छौँ सर।
वायर सर्टहरू,
हजुर, मुभीको लागि अनि यताउता सर्टको
यहाँ वायर सर्टहरू डिजाइन हुन्छ अरे यहाँ।
त्योहरूको लागि हो। अनि यो चाहिँ हजुर, यो टायर चाहिँ तपाईँको के भन्छ यो ज्यामस्टिककै लागि हो।
यो टायरहरू चाहिँ के को लागि हो? टायरहरू जिम्नास्टिकको लागि हो।
हार्ड वर्कआउटको लागि अनि जिम्नास्टिकको लागि।
ए हाम्रो प्रवीण बस्नेत यहाँ निहाल्दैछ। अब आइदिए यसलाई खतरा बनाउनु पर्छ, कहिले घाइते नहुने बनाउनु पर्छ।
बिबोइङ नि सिकाउनु हुँदो रहेछ त।
सिकाउँछ नि त, मैले पहिले भने होइन, हाम्रो बी बोइङको टिचर अहिले मैले देखाइसकेँ। अब यहाँ जिम्नास्टिक मात्र होइन, बी बोइङ पनि नयाँ हुन्छ होइन आइदिए?
दुइटै सिक्नुपर्छ।
नेपाली हिरोहरूमा अहिलेसम्म बी बोइङ गर्ने अलिक कमै छ।
कमै छ।
आइदिएले हाम्रो निरुलाई ब्रिफिङ गर्दैछ। टाइम थोरै छ, त्यही भएर मेहनत धेरै गर्नुपर्छ भनिरहेको छ आइदिएले, साँच्चै नै गर्न पनि पर्छ। प्रवीण बिबोइङ टिचरसँग कुरा गर्दैछ भने होइन, यता फाइटको कुरा हुँदैछ मदन दाईहरूको। यतिकै भिडियो बनाउँदैछु। यस्तै छ है हाम्रो स्टार आर्ट नेपाल। त्यो ब्रबिन त आउनु साथ सिक्नु थाल्यो त यार। प्रवीण बस्नेत बी बोइङ सिक्दैछ पहिलो दिनमै। हाँस्नुहुन्न, हाँस्नुहुन्न। हामीले आइतेको स्टार आर्टबाट फर्किसक्यौँ। हामीले निरु बुढा मगरलाई घर छोडिदिइसक्यौँ। सातो बाटोबाट यहाँ हामी यो बल्खु आइपुग्न ठ्याक्क 1.5 घन्टा लाग्यो जामले, अचम्मको जाम यार। अब मदन दाईलाई हामी बसन्तपुर छोडिदिन्छौँ गणेशस्थान, त्यसपछि हामी घर लाग्छौँ। पानी चाहिँ अलिअलि रहिरहेछ। ओ त्यो स्कुटरमा जाने रातो लाउने केटी एकदम क्युट छ यार। मैले अहिले हेरिरहेको थिएँ, ट्याटु चाहिँ भर्खर तिघ्राभरि हानिरहेको छ। तपाईँले हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न, पाउनु भएन। उतापट्टि दाहिनेतिर लागि मोरी। आज बिहानदेखि काठमाडौँमा पानी परेको रहेछ, भर्खर रहेको मात्र बाटो हेरेर थाहा पाउनुहुन्छ है। मदन दाईको गणेश स्थान हो, जाम होला भनेर मदन दाई चाहिँ कालीमाटीमै झर्नुभयो। अब हामी तिनजना मात्र बाँकी छौँ। बाटोमा यस्तो साइकल राख्नेहरू चाहिँ कस्तो मूर्ख होला यार, यस्तो जाममा त। तरकारीवाला जस्तो, औषधिवाला। अब फेरि यहाँ जाम, हामी देब्रे जानु चाहिँ पाउँछौँ। उयो स्कुटर यहाँ कसलाई कुरेर बसिरहेको थाहा छैन। उयो अगाडिको भेन पनि दाहिने जाने भएपछि यता चाहिँ किन ल्याउनु? ल हेर्नुहोस् न, हामी जाने बाटो छ, तोरी लाउरे ड्राइभर रहेछ त्यो। त्यो त फेरि देब्रे जाने रहेछ क्या, फेरि घरि देब्रे गर्छ, घरि दाहिने गर्छ। पर्छ होइन त
ठोक्नुपर्छ, छोड्नु हुँदैन।
उहाँ। हेलो हेलो, उहाँ ठोक्नुपर्छ भन्ने चाहिँ मोबाइल टिभीको फलोवर हुनुहुँदो रहेछ, सब्सक्राइबर। उहाँले ठोक्न चाहिँ छोड्नुहुन्न है भन्नुभएको छ है। म ठोकिरहन्छु, त्यो भिडियोमा ठोक्ने नि, अन्याय गर्नेहरूलाई, अत्याचार गर्नेहरूलाई ठोक्नै पर्छ। देख्नुभयो, मेरो फिल्मभन्दा बढी मेरो इन्टरभ्यूहरूको फलोवर बढी हुनुहुन्छ। जहाँ हेऱ्यो जाम, जहाँ हेऱ्यो जाम। हुन त कलङ्की भनेको नै अर्को शब्द भनेको जाम हो क्या। कलङ्कीको जाम कहिले हट्दैन साँच्चै नै। आज त झन् आमामामा एकछिनपछि भन्छु, अहिले हल्ला खल्ला छ।
हेलो,
ल नाम भनिदिनु हजुर।
विज्ञान है। हेलो, मलाई पनि भरे भ्लगमा निकालिदिनु है। हेलो,
हजुर ल ल, बेलुकै आउँछ। ल यहाँ सबै हाम्रो मोबाइल टिभीका सब्सक्राइबरहरू।
म नि भरे निकाल्नु पऱ्यो है।
ल निकालिदिएँ। नाम के अरे
रोहन तामाङ मेरो नाम।
उहाँ चाहिँ?
मेरो विनिसा।
विनिसा तामाङ।
होइन, छेत्री छेत्री।
ए तपाईँहरू चाहिँ?
हजुर।
म तामाङ। ए हस्, धन्यवाद।
ए ओके, बोल्दा बोल्दा खुल्यो। Okay bye bye. एकछिन मोबाइल निकालेपछि जाम पनि खुल्यो। बेला बेलामा अलिअलि दच्काउनु पनि पर्छ कि। कति बेर रोकेको त यार। अहिले चाहिँ हामी ठ्याक्कै बलम्बु आइपुगेका छौँ, थानकोटभन्दा मुनि, थानकोटै भन्दा नि भयो। त्यो लामा सेकुवा कर्नर एकदम यहाँको सेकुवा फेमस छ।
दिनभरिको जामको भोक अब यहाँबाट लामा सेकुवाको सेकुवा खाएर घरमा ट्याक्क सेकुवा चिउरा खाने हो। यहाँ सेकुवा पनि दामी हुन्छ, अनि त्यसपछि यो अचार दामी हुन्छ क्या। अचार त्यसपछि खुर्सानी र त्यो के भन्छ अदुवाको नि एउटा झोल अचार दिन्छ कि, बवाल हुन्छ। मैले प्रचार गर्दिनँ, आफ्नै ठाउँको हो। हामी थानकोट आइसक्यौँ, बलम्बुमा छौँ। अब यहाँबाट घर गइन्छ।
भयो भाइ।
यहाँ सेकुवा कुट्दा कुट्दै मेरो प्यान्ट र हाम्रो केशरको प्यान्ट उस्तै उस्तै लाग्यो।
ए
उसको अलिक निलो रहेछ, मेरो कालो छ। एउटै एउटै होइन बबी, हेर त।
होइन, अलिकति डिफ्रेन्स छ, ग्रे र ब्लू हो दुइटा।
तर अचम्म कुरा सुन्नुहुन्छ भने होइन, केशरलाई चाहिँ धेरै पैसा परेको रहेछ। त्यो तिम्रो कति कति पऱ्यो अरे?
तपाईँलाई
2100।
2100 झापामा किन्यो भने होइन
झापामा।
अन्त
केशरको 2100। अब मेरो चाहिँ होइन नहाटी भन्नु पर्दाखेरि होइन 350मा किने। एउटा मेरो होलसेलर साथी थियो, ऊ चाहिँ त्यो शर्मिला वाइबाको घरभन्दा अलिकति मुनि बस्थ्यो कि। उसले उसँग मैले 350मा त्यहाँ भएर होइन मैले कति 10-12वटा प्यान्ट ल्याएको जमानामा, 4-5 3-4 वर्ष त भयो होला। म लुगा किन्न चाहिँ एकदम च्याम्पियन छु। त्यसलाई तँलाई पनि अहिले चिनोस प्यान्ट मैले सस्तोमा लिँदै होइन त, रेट नभन्दै उनीहरूलाई। एउटा चिनोस प्यान्ट भन्ने एकदम खुब चलाएको छ नि कोपडाको प्यान्ट, अनि यसले चिनोस प्यान्ट लाउने भन्यो।
होलसेल रेट।
त्यो प्यान्ट त्यही क्वालिटीको जहाँ पनि 4000 4500 4200 चाहिँ भन्छ होइन।
पहिला त्यति मात्रै ल्याएको थिएँ नि मैले, ग्रे कलरको।
यसले अर्को कलरको ग्रे कलरको मैले म आफै गएर किनेको थिएँ किन्न चाहिँ यसलाई। त्यो बेला त्यति नै 4200 कि 4500 परेको थियो। त्योभन्दा राम्रो क्वालिटीको प्यान्ट मैले कतिमा ल्याएँ भने मलाई थाहा छ कि, भनिदिन्छु 1000 रुपियाँ। 1000 होइन त, 1000 रुपियाँ। आकाशमा बादल अझ पनि छ यार, आज रातभरि नै पानी पर्ला। अब घर पनि आइपुग्नु लाग्यो। अब भिडियो यहीँ टुङ्ग्याउँछु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला।
लाइक
लुगा किन्दाखेरि बार्गेनिङ गर्नु होला, एकदमै बार्गेनिङ गर्नुपर्छ कि नेपालमा। 5000 भन्ने चिजलाई 1000 दिन्छु भन्नुहोस्, अनि त्यसको ठिक्क लिमिटमा आउँछ। 1500सम्ममा कुरो मिल्छ। 5000 भन्यो नि, 10,000 भन्यो नि 2000 भनिदिनुहोस्। त्यसो हुन्छ। म खासै महँगो लुगा लाउने पर्दैन। म मेरो जिउमा एउटा न एउटा ब्रान्डेड चिज चाहिँ हुन्छ, चाहे ज्याकेट होला, चाहे टी सर्ट होला, कि प्यान्ट होला, कि जुत्ता होला होइन। एउटा चिज चाहिँ अलिक म महँगै लगाइरहेको हुन्छु होइन, अरू चाहिँ म चाहिँ होइन साँच्ची नै। फेरि सस्तो किन्यो भने म फुटपाथमा किन्दिनँ। म जाने ठाउँ तपाईँहरूलाई कतिचोटि भिडियोमा देखाएको छु होइन, राम्रै ठाउँ हुन्छ। म सिभिल मलमै लिएर आउँछु, Busy mall, switch on, Gorkhali fashion, new in, अरू कुन छ ज्याकेट हाउस छ। यो ज्याकेट हाउसको
मैले हाफ प्यान्ट दिन्छु हो नि।
त्यसले हाफ प्यान्ट मैले ज्याकेट हाउसमा किने हाम्रो पासाङको। उनीहरूले मलाई एकदम मिलाएर दिन्छ, मलाई माया गरेर पनि हो। तर म बार्गेनिङ गर्न पनि जानेको छु कि फेरि। मलाई ज्याकेट हाउसको पासाङ र स्विचनको जीवन गुरुङले एकदमै डिस्काउन्ट दिन्छ अरूले भन्दा पनि। अनि हाम्रो चिनोको भाइ पनि छ है, सुबा के अरे विष्णु सापकोटा, हर्के हलदार होइन नि फेरि विष्णु सापकोटा, हर्के हलदारको नाम नि विष्णु सापकोटा हो, ऊ चाहिँ अर्कै विष्णु सापकोटा हो। हिजोको भिडियो कि अस्तिको भिडियोमा मैले देखाएको थिएँ होला, सानो सानो क्लिप। त्यही हो, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। म घर आइपुग्नै लागेँ। भोलि अर्को भिडियोमा भेटौँला। धन्यवाद, नमस्ते।